हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हरेक दिन नयाँ भिडियो लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। लोकेश्वरी महादेवको मन्दिर कहाँ पर्छ? दाङको बेलझुन्डीमा। खड्ग शमशेरले बनाउन लगाएको दरबार रानी महल कुन जिल्लामा पर्दछ? पाल्पा। नेपाल युनेस्को सदस्य कहिले भयो? विक्रम सम्वत 2009 मङ्सिर 4मा। लोकसेवा आयोगको स्थापना कहिले भयो? विक्रम सम्वत 2008 सालमा। नेपाल सरकारले कमैया मुक्तिको घोषणा कहिले गर्यो? विक्रम सम्वत 2057 श्रावण 2 गते। नेपाली मुद्रालाई मोरुबाट नेरू लेख्ने चलन कहिलेदेखि चलाइयो? विक्रम सम्वत 2016 श्रावण 14 गते। जयप्रकाश मल्लको अवतारका रूपमा पुनर्जन्म भएका मानिएका शाहवंशी राजा को हुन्? रणबहादुर शाह। नेपालका कुन मल्ल राजालाई अभागी राजा भनिन्छ? जयप्रकाश मल्ल। नारायणहिटी कसले कसको लागि बनाएका थिए? जङ्गबहादुर राणाले रणदीप सिंहको लागि। नगरकोटको पुरानो नाम के हो? मण्डपगिरी। नेपालको पहिलो पर्वतारोहण स्कुल कुन हो? मनाङ पर्वतारोहण स्कुल। नेपाली महिला मध्ये प्रथम व्यावसायिक सिक्का रिक्सा चालक को हुन्? फुलमाया धिताल। नेपाली महिला मध्ये प्रथम व्यावसायिक रिक्सा चालक को हुन्? फुलमाया धिताल। काठमाडौँ नेपालको राजधानी कहिले भयो? विक्रम सम्वत 1829मा। नेपालको निजी स्तरबाट सञ्चालित पहिलो विमान सेवा कुन हो? नेपाल एयरवेज। त्रिविविको केन्द्रीय पुस्तकालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 सालमा। लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? विक्रम सम्वत 2054 असार 28मा। अन्टार्क्टिका पुग्ने पहिलो नेपाली को हुन्? भुवन सिंह विश्वकर्मा। नेपालका भाषा शिरोमणि भन्नाले कसलाई चिनिन्छ? वैकुण्ठ प्रसाद लाकौल। हाम्रो राष्ट्रिय भाषा नेपाली हो भनेर सर्वप्रथम घोषणा गर्ने व्यक्ति को हुन्? बझाङ्गी राजा जयपृथ्वी बहादुर सिंह। धरहरा कुन राजाको पालामा बनेको हो? राजेन्द्र विक्रम। मल्लकालमा भोटसँगको व्यापार कुन मुद्राबाट गरिन्थ्यो? नेपाली मुद्रामा। बहादुर शाहले नेपालको सीमालाई कहाँसम्म पुर्याएका थिए? टिस्टादेखि सतलजसम्म। राष्ट्रिय समाचार समितिको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2018 फागुन 7मा। नेपालको एकीकरण गर्ने क्रममा त्रिशक्ति भनेर कसलाई बुझिन्थ्यो? पाल्पा, तनहुँ, लमजुङ। नेपाल अङ्ग्रेज युद्धमा भीमसेन थापालाई सहयोग गर्ने आश्वासन दिएर सहयोग नगर्ने भारतीय राज्य कुन हो? ग्वालियर। कोत पर्वको समयमा नेपालका प्रधानमन्त्री को थिए? फत्तेजङ शाह। अरनिकोले तयार पारेको प्यागोडा शैलीलाई के नामले चिनिन्थ्यो? पाइतास्ते। त्रिविविको पहिलो दीक्षान्त कहिले भयो? विक्रम सम्वत 2017 सालमा। चेपे नदीमा दुधको धारा बगाएर राज्य भाग लगाउने रानी को हो? रानी बसन्तीवती। नेपालको पहिलो सङ्ग्रहालय कुन हो? प्राकृतिक इतिहास सङ्ग्रहालय स्वयम्भू। कुमारी चोकमा बही बुझ्ने अड्डाको स्थापना कहिले भयो? विक्रम सम्वत 1828मा। सरकारी कामकाज नेपाली भाषामा गर्ने निर्णय कहिले भयो? विक्रम सम्वत 2013 वैशाख 2 गते। तामाको पैसाको सुरुवात गर्ने राजा को हुन्? रत्नमल्ल। नेपालको राजधानी कुन मल्ल राजाले र कहिले भक्तपुरमा सारेका थिए? आच्छान्द, विक्रम सम्वत 1204मा। नेपालमा कतिजना किराँतीहरूले शासन गरेका थिए? 29 जना। शहीद शुक्रराज शास्त्रीका बाबुको नाम के हो? माधवराज जोशी। न्याय नपाए गोर्खा जानु, धर्म हराए काशी जानु भन्ने उखान कुन राजाको पालादेखि प्रख्यात भएको हो? रामशाह। रणबहादुर शाहका हत्यारा को हुन्? शेरबहादुर शाह। शाहवंशको इतिहासमा जेलमा मरेका राजा को हुन्? राजेन्द्र वीरविक्रम शाह। पृथ्वीनारायण शाह कति महिनामा जन्मेका थिए? 7 महिनामा। नेपालमा छोराछोरी बन्धक राख्ने प्रचलन कहिले बन्द गरियो? विक्रम सम्वत 1986मा। बसन्तपुरको नौतले दरबारको निर्माण पृथ्वीनारायण शाहले कहिले गरेका हुन्?
विक्रम सम्वत 1829-30मा। सैनिक ब्यारेकको निर्माण कसले गरेका हुन्? भीमसेन थापा। सैनिक ब्यारेकको निर्माण कसले गरेका हुन्? भीमसेन थापा। गोर्खा भर्ती केन्द्रको सुरुवात कसले गरेका हुन्? वीर शमशेर राणा। नेपाल अङ्ग्रेज युद्धका नेपालमा को राजा थिए? गिरवान युद्ध विक्रम। 2058 जेठ 19 गतेको शाही हत्याकाण्डमा राजपरिवारका कति सदस्य कसुरवार हुनुभएको थियो? 10 सदस्य। सुन्धाराको निर्माण कहिले भएको हो? विक्रम सम्वत 1885मा।